त्यति व्यवस्थित बनाइएको रहन्छ भन्ने कुरा स्पष्ट हुन्छ। वाटरप्रुफ पनि छैन। यहाँ सबै यहाँ साथीभाइहरूले यहाँ पुरा यहाँ दिइरहनु भएको छ। यी बिजोग यस्तो छ यो, ओहो ल हेर पहिरोको यस्तो स्थिति छ। यो आयोजक टिमको अलिकति स्टेजलाई राम्रोसँग यो मर्मत व्यवस्थित नबनाएको कारणले गर्दाखेरि यो समस्या देखा परेको हो। ल हेर्नुहोस्, अहिले यो असिना पानी चितवनमा यो मङ्गलपुर महोत्सवमा आज दोस्रो दिन असिना पानीले यहाँको कार्यक्रम धेरै असर गरिरहेको छ। हामी स्टेजमा छौँ। यहाँ यति बृहत कार्यक्रम, 15 दिने कार्यक्रम, तर यो स्टेज अलिक व्यवस्थित नभएको कारणले गर्दा समस्या परिरहेको छ।
प्रकाश दाइले चाहिँ
त्यहाँ सब त्यहाँ दाइ त्यहाँ त पानी पस्दैन, त्यहाँ त्यो सामान छ नि मादलहरू के के हाल्यो भने जना भयो।
हाम्रो सुरक्षित छ भाइ। बाबु यतापट्टि खिच्छौ कि? बाबु यता नि खिच्छौ कि? यता, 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 यता।
मलाई पठाइदिनु है यो। ल हेर्नु असिना आमा हो, ल ल ल ल हेर्नु असिना, ओहो ल। टाउकोमै हाल्न आँटेको भयो।
त्यो पानी त खाइदियो हुन्छ नि, त्यो पानी खाइदियो हुन्छ नि।
साथीले असिना टिप्दै लुतो जान्छ भन्दा यसले खानको लागि बोतलमा हालिरहनु भएको छ। हाम्रो म्युजिसियन साथीहरू। पानी झरिरहेको छ। टेन्टको स्थिति यस्तो भइरहेको छ। यो चाहिँ कार्यक्रम गर्न आएको, सुरुमा सेटिङ गरियो, त्यसपछि चाहिँ कामै गर्न पाइएला जस्तो छैन। त्यसै तलब पाएको आजको चाहिँ हामी म्युजिसियनहरू यहाँ अहिले रमाइरहेका छौँ यो असिना पानीमा।
झटपट पानीपुरी खान्छौँ।
धन्यवाद।